प्रस्तुत छ 2079 साल श्रावण महिनाको 20 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्टदेव देवता, कुलदेव देवता, पितृदेव देवताका साथै भगवती लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी पनि हजुरहरूलाई मिल्नेछ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा पनि जानकारी राखिएको छ। पञ्चाङ्ग खण्ड श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा पनि न्यूनीकरण गर्छ भनेर यसरी भनिएको छ। पहिलोपल्ट हाम्रो धर्म ज्योतिष युट्युब च्यानलमा राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई मन परे भिडियो हजुरहरूले हेर्दै गर्दा धेरैभन्दा धेरै सेयर गरेर, लाइक र कमेन्ट गरेर थप हामीलाई अगाडि बढ्न हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रमसम्म 2079 साल श्रावण महिनाको 20 गते शुक्रबारको राशिफल हो यो। तदनुसार ईस्वी सन् 2022 अगस्त महिनाको 5 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथवा अष्टमी तिथि आज रात्रिको 11:17, त्यस पछाडि नवमी स्वाति नक्षत्र आज अपराह्नको 3:23 रहनेछ। शुभ योग आज मध्याह्नको 12:50 रहने देखिन्छ। भद्राकरण आज मध्याह्नको 12:05, त्यस पछाडि बब। तुला राशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा गदयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:29, सूर्यास्त बेलुकाको 6:48 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज अष्टमी व्रत, गोरखकाली पूजा रहेको छ, यल पञ्चदान रहेको छ। भद्रा मध्याह्नको आज 1:05 रहने देखिन्छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:31 देखि मध्याह्नको 12:11 काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:30 देखि बेलुकाको 5:10। यो समयमा अलिकति हजुरहरूले चाहिँ नयाँ काम कार्य आदिको थालनी गर्नुभन्दा भर्सक केही समय पर्खिएको राम्रो हुन्छ। यदि इमर्जेन्सी यही समयमा कतै यात्रामा निस्कनु पर्यो भने पनि थोरै जौ खानुभयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:31 देखि बिहानको 10:31। शुभ बेला मध्याह्नको 12:11 देखि दिउँसोको 1:50। अभिजित मुहूर्त पूर्वाह्नको 11:44 देखि मध्याह्नको 12:37। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा तुला राशिमा चन्द्रमा, साथमा केतु पनि रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा बृहस्पति, चन्द्रमादेखि सातौँ भावमा मेष राशिमा राहु र मङ्गल, चन्द्रमादेखि नवम भावमा मिथुन राशिमा शुक्र, चन्द्रमादेखि दशौँ भावमा कर्कट राशिमा सूर्य, चन्द्रमादेखि 11औँ भावमा मीन राशिमा बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह सातौं भावमा रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल आज पनि चन्द्रमाको ग्रह गोचर अनुसार हजुरहरूलाई प्राप्ति हुँदैछ। अब यसरी हेर्दा आज सानातिना घरायसी केही समस्याहरू उत्पन्न भइहाले तापनि यस्ता समस्याहरू बिस्तार बिस्तार हटेर जान्छ। आफूले आफैलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। जीवन साथीसित भएको वैचारिक मत भिन्नताको अन्त्य हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज दैनिकीमा खासै फरक पर्ने समय होइन। आफूले गर्ने दैनिक कामधन्दा आदिबाट लाभ लिन तपाईहरू सक्षम बन्नुहुनेछ। आज प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय रहेको हो। तपाईहरूले एक अर्कालाई बुझ्न सक्ने समय पनि हो भने आज तपाईहरूले घुमफिरका लागि केही योजना बनाउन सक्नुहुन्छ अथवा केही नयाँ कुरा तपाईहरूले सोच्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ अलिकति भावुकताका क्षेत्रमा खराब ऊर्जा प्राप्त हुने भएका कारणले गर्दा तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ सचेत रहेको राम्रो हुन्छ।
हुन त त्यहाँ पनि तपाईहरुले दैनिक कामधन्दा आदिमा खटिराख्नु भएको छ भने चाहिँ आत्तिहाल्नुपर्ने समय पनि होइन। तपाईहरु श्रमिक वर्ग आदिका लागि भने शुभ समय नै रहेको छ। यति हो, प्रवास क्षेत्रमा बसेर तपाईहरुले अलि बढी ज्यादा आफन्त आदिको इच्छा पूर्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ, उनीहरूको समस्या हलका लागि अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अलिकति कता कता तपाईहरुमा खराब ऊर्जा प्राप्त हुन सक्दछ। आज अलिकति तपाईहरुले सकारात्मक सोच राखेर अगाडि बढ्नु भए राम्रो हुनेछ। संयम र सचेत रहेर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्ने समय रहेको हो। हजुरहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा रमाइलो रहन्छ भन्ने समय रहेको छ। आर्थिक रूपमा केही कमी कमजोरीहरू थिए भने यसलाई पनि सुधार गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। अरूको हेपाई खानुपर्ने समय चाहिँ होइन। आफूले अलिकति केही हदसम्म केही कुरा बोल्न सक्नुहुनेछ, आफूले अरूले बोलिरहेका कुरामा प्रत्युत्तर दिन सक्नुहुन्छ, आफू दबिएर रहनु पर्ने भन्ने खालको समय चाहिँ होइन। अनि आज आफूसँग भएका केही बहुमूल्य चिजवस्तुहरूको सुरक्षा भने जरुर गर्नुपर्ने देखिएको छ। हजुरहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य फलदायी समय रहेको छ। आज गुलाबी रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी हुन्छ। अनि हजुरहरूले दैनिक काम कार्य आदिको थालनी गर्दै गर्दा पश्चिम दिशातिरबाट गरेको राम्रो हुनेछ। हजुरहरूले बिल्कुल नयाँ कामको थालनी भन्दा पुरानै कामधन्दा आदिलाई अगाडि बढाउनु विशेष राम्रो देखिएको छ। भाइ बहिनी छर छिमेकी आदिसँगको सम्बन्ध पनि हजुरहरूको राम्रो रहने चाहिँ देखिएको हो। अनि पठन पाठन आदिमा अगाडि बढ्ने महानुभाव हुनुहुन्छ, तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो समय रहेको छ। अलिअलि घरिघरि डर र त्रास त रहला, तर पनि आत्तिनु हुँदैन। आफू अलि हँसिलो खुसिलो बनेर अघि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। घरायसी कामकाज आदिमा व्यस्त रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। खेतीबाली आदिमा तपाईहरू लागिराख्नु भएको छ, कृषक वर्ग हुनुहुन्छ, कृषिजन्य वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने आफू बेलैमा खट्ने प्रयत्न गरे तपाईहरुका लागि पनि पूर्ण खराब समय चाहिँ होइन। तर अलि बेलुकाको समयमा चाहिँ चोटपटकबाट बच्नुपर्ने समय पनि रहेको छ। यसरी समग्रमा हेर्दा तपाईहरुका लागि दिन राम्रो देखिएको हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्ट देवता भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
चौरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रह छैटौं भावमा रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल आज पनि चन्द्रमा ग्रहको गोचर अनुसार हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दा तपाईहरुमा चाहिँ केही न केही कमी कमजोरीहरू थिए, आफूले चाहिँ केही कुराको निर्णय लिन सक्नु भएको थिएन, कुनै पनि काम गर्दै जाँदाखेरि आफू दोधारमा पर्नु भएको थियो भने आज तपाईहरुले सही निर्णय लिन सक्ने समय पनि हो भने आफूमा चाहिँ शारीरिक केही समस्याहरू थिए, कमी कमजोरीहरू थिए भने यसमा पनि केही हदसम्म सुधार हुने समय हजुरहरूका लागि रहेको छ। उल्झन सुल्झाउने महत्त्वपूर्ण समय हजुरहरूका लागि देखिएको छ। आज दिन छिप्पिँदै जाँदा अझ समय तपाईहरुका लागि भाग्यशाली बन्ने समय चाहिँ रहेको छ। खानपिन, घुमघाम र भेटघाटको समय पनि हजुरहरूका लागि नकार्न सकिँदैन। तपाईहरूले घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्नुहुन्छ, यसको मतलब अथवा साथीभाइ आदिसँग बसेर आफूले चाहिँ पुराना पुराना चाहिँ कुराहरू चाहिँ सेयर गर्ने अथवा तपाईहरूले चाहिँ केही न केही नयाँ योजना बनाउने यस्तो तपाईहरुले गर्न सक्नुहुनेछ। र तपाईहरुले चाहिँ आफूले खाँदा खानपानमा चाहिँ अलि सुधार गर्ने प्रयत्न गर्नुभए विशेष तपाईहरुलाई राम्रो हुँदै जान्छ। सुख सुविधा र माया प्रेमका लागि आजको समय दिनुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। घरायसी सुख सुविधा, यसको मतलब आज तपाईहरुले घर परिवारका सदस्यहरूलाई पनि सम्झाउनु बुझाउनु पर्ने अवस्था सृजना हुनेछ। शान्त र रमाइलो वातावरणको सृजना हुन्छ। तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ भने आत्तिनुपर्ने समय चाहिँ होइन। आज रिस रागमा चाहिँ कन्ट्रोल गर्नुहोला। सामान्य झैझगडा आदिबाट बच्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। आज तपाईहरुले तर्क वितर्क वाद विवाद आदिबाट अलि दूर रहने प्रयत्न गर्नुभयो भने विशेष हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरुले मन प्रफुल्ल बनाएर अलिकति खुसीका साथमा कुनै पनि काम गर्नुहुन्छ भने सफल बन्न सक्ने समय रहेको छ। आज तपाईहरुले धार्मिक कार्यमा पनि अलि बढी ज्यादा रुचि राख्न सक्ने समय हो। आज प्रतिस्पर्धामा पनि आफू अगाडि बढ्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। यसको मतलब आज तपाईहरुले कुनै पनि मुद्दा मामिला आदिमा सहभागी बनिराख्नु भएको थियो अघि अघिको दिनमा भने ती समस्याहरू छन् भने त्यसलाई पनि समाधान गर्न सक्नुहुनेछ र सन्तोषजनक फल तपाईहरुलाई मिल्ने समय चाहिँ रहेको छ। तर आफूले अलिकति सकारात्मक सोच राखेर अगाडि बढेको हुनुपर्छ। आज न्यायिक निर्णयहरू तपाईको पक्षमा आउने सम्भावना निकै देखिएको हो। आज धन सम्पत्ति प्राप्तिको योग पनि हजुरहरूका लागि रहेको छ। एक प्रकारले हेर्ने हो भने, अर्को प्रकारले हेर्ने हो भने तपाईहरूले चाहिँ कहीँ सुरक्षा गरेर राखिएका केही चिजवस्तुहरू चोरिन सक्ने, हराउन सक्ने समय पनि हो। यसको मतलब आय र तपाईहरूको व्यय लगभग बराबर हुन सक्ने समय रहेको छ। त्यसैले व्यय कम गर्नका लागि हजुरहरूले अलि सचेत रहनुहोला, निलो रङको प्रयोग गर्नुहोला अनि तपाईहरूले चाहिँ दैनिक काम कार्य आदिको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुनेछ। यदि हजुरहरूले चाहिँ नयाँ काम कार्य आदिको थालनी गर्नु पर्यो भने विशेष तपाईहरूले चाहिँ पूर्व फर्किएर गर्न सक्नुहुनेछ अनि तपाईहरूले चाहिँ यसरी अगाडि बढ्नुभयो भने विशेष राम्रो हुनेछ। अब तपाईहरूले अलि बढी ज्यादा चाहिँ आफूले नयाँ काम कार्य आदिमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ यदि पश्चिम दिशातिर रोजेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ अथवा पश्चिम दिशातिर आफ्नो जन्मेको ठाउँबाट त्यो दिशातिर गएर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ चाहिँ लिन सक्नुहुन्छ। विद्यार्थी वर्गलाई पनि दिन राम्रो छ, श्रमिक वर्गलाई पनि दिन राम्रो छ। शुभ अङ्क आजको 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर, इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% नै रहनेछ।
जेमिनाई मिथुन राशि।
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि चन्द्रमाको ग्रह गोचर अनुसार पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज आफूले गरेका हरेक काम धन्दा आदिमा आफ्नो मन लाग्न सक्ने समय हो। हुन त तपाईहरूले हेलचेक्राइ नगरिकन अगाडि बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय पनि रहन चाहिँ रहेको छ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्ने समय आज पनि हजुरहरूका लागि देखिएको छ। तपाईहरूले चाहिँ आज केही नयाँ नयाँ चाहिँ आफूले ज्ञान आर्जन गर्न सक्नुहुनेछ। तपाईहरूले अग्रज महानुभावहरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। घर परिवार र सन्तति आदिको तपाईहरूलाई साथ र सहयोग पनि मिल्छ। कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा परिरहँदाखेरि सहयोगी जनले तपाईहरूलाई साथ दिन्छन् भन्ने समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा विभिन्न आर्थिक समस्यालाई हल गर्नका लागि आफू खट्नुपर्ने समय पनि रहेको छ। खर्च जुटाउनका लागि तपाईहरूले अलि बढी ज्यादा दौडधुप पनि गर्नुपर्ने हुन्छ। आज रिस रागलाई कन्ट्रोल गर्दै तपाईहरूले गर्ने दैनिक काम धन्दा आदिमा खट्नु भयो भने विशेष राम्रो हुनेछ। आत्मबल र संयमता भने नगुमाउनुहोला। हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा बसेर कामकाजमा खटिरहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले गरेका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरू चाहिँ खुसी बनेर अगाडि बढ्नुहोला। आज तपाईहरुले खोज तथा अनुसन्धान आदिका क्षेत्रमा सक्रियता जनाइराख्नु भएको छ अथवा सक्रिय भएर अगाडि बढिराख्नु भएको छ भने विशेष तपाईहरुलाई राम्रो हुने समय रहेको छ। आज प्रेमी प्रेमिकाले पनि आफूले मन परेको व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने समय रहेको छ। अरूको पीडामा तपाईहरुको मन ज्यादा दुख्ने दिन पनि रहेको छ। गरिब गुरुबा दीन दुखी आदिलाई तपाईहरुले सहयोग गरेर अगाडि बढ्न सके, अझ उनीहरूको आशीर्वाद लिन सके तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आकस्मिक धन अथवा मानव निर्मित भौतिक सम्पत्ति लाभ हुने समय पनि हजुरहरूका लागि देखिएको छ। आज तपाईहरुले कुनै पनि सभा समारोह अथवा कुनै पनि छलफल आदिमा सहभागी बन्नुपर्ने समय रहेको छ। तपाईहरुले चाहिँ अलि बढी ज्यादा कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्ना दैनिक काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय हो। अरूको करकापमा आफूले काम गर्नुपर्ने समय पनि रहन चाहिँ रहेको छ। गृहिणी वर्ग आदिका लागि घरायसी काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरुले पनि खुसी बनेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज हरियो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरुलाई अझ राम्रो हुन्छ। अनि तपाईहरुले दैनिक काम धन्दा आदिको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ नयाँ काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पश्चिम दिशातिरबाट तपाईहरुले काम कार्य आदिको थालनी गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने आजको दिनमा राशि अनुसार चाहिँ तपाईहरुलाई विशेष राम्रो हुनेछ। आज तपाईहरुले कतै प्रतिस्पर्धामा उत्रनु पर्यो भने पनि लाभ लिन सक्ने समय चाहिँ रहेको छ। खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। अनि हजुरहरू खेती बाली आदिमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईहरू आफू खटिराख्नु भएको छ भने विशेष लाभ लिन सक्ने समय रहन चाहिँ रहेको छ। अरूको साथ तपाईहरूले पनि प्राप्त गर्न सक्नुहुनेछ। आज श्रमिक वर्ग आदिले पनि श्रमको राम्रो मूल्य प्राप्त गर्न सक्ने समय हो। चाहे प्रवास क्षेत्रमा रहे तापनि, चाहे स्वदेशमा रहे तापनि व्यापारी वर्ग आदिका लागि पनि शुभ समय रहेको छ। समाजसेवीलाई पनि राम्रो समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई चतुर्थ स्थाने कुक्षी रोग भन्ने मिलिरहेको अवस्था छ। आज तपाईहरूले आफ्नो भन्दा पनि अरूको कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय हो। आफ्ना लागि भन्दा पनि अरूका लागि ज्यादा तपाईहरूले सोच्न सक्ने समय रहेको छ, तर आफूलाई पूर्ण घाटा हुने समय भने तपाईहरूका लागि चाहिँ देखिएको होइन। आज मान्यजनसँग केही असमझदारी बढिरहेको थियो अगाडिको समयमा भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय हजुरहरूका लागि देखिएको छ। आफूले गर्ने दैनिक काम धन्दा आदिमा नै आफू व्यस्त रहने प्रयत्न गर्नुहोला। त्यतै तपाईहरूले ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई बिस्तार बिस्तार राम्रो हुन्छ। अन्य ग्रहको प्रभावले गर्दा तपाईहरूका लागि आजको दिन अलिकति केही हदसम्म भए पनि राम्रो रहने अथवा केही हदसम्म भए पनि सुधार हुन सक्ने समय चाहिँ हो, तर राम्रो भइहाल्छ भनेर आफूले फेरि हेलचेक्राइ चाहिँ नगर्नुहोला। आज सानातिना घरायसी काममा समय दिनुपर्ने समय तपाईहरूका लागि देखिएको छ। गृहिणी वर्ग आदिले चाहिँ अरूको भनाइ खानुपर्ने अवस्था पनि रहन सक्दछ, तर आफूले मुखतोड जवाफ अरूलाई दिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। आज पारिवारिक वातावरणलाई सुधार गर्ने प्रयत्न आफैले गर्नुपर्ने समय रहेको छ। आज बौद्धिक र सृजनात्मक क्षमतामा पूर्ण ह्रास आउने समय चाहिँ होइन, तर पनि घरिघरि तपाईहरूमा डर र त्रास रहन सक्दछ, भुलक्कड बानी तपाईहरूमा रहन सक्दछ। यसलाई सुधार गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आजको दिनमा अलि बढी ज्यादा तपाईहरूले योग व्यायामतिर पनि ध्यान केन्द्रित गर्नुभए राम्रो हुनेछ। आज पठन पाठन र ज्ञानगुण आदिका क्षेत्रमा सक्रियता बढ्न सक्ने समय भए तापनि कहीँ कहीँ आफूले सोचे जस्तो चाहिँ हुँदैन कि भन्ने समय पनि हजुरहरूका लागि रहेको छ। आफूले गर्ने मेहनत भने।
जरुर गरेर अगाडि बढ्नुहोला। आज साथीभाइ आफन्त आदिलाई आफूले केही धन रुपैयाँ पैसा आदिले चाहिँ सहयोग गर्नुपर्ने समय पनि रहेको छ। घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफूले गरेका दैनिक कामधन्दा आदिबाट लाभ लिन सक्ने समय हजुरहरूका लागि देखिएको छ। घर जग्गा सवारी साधन आदिको खरिद बिक्री गर्दा अलिक ख्याल पुर्याउनुहोला। आज अनावश्यक झन्झट बिहोर्नु पर्ने समय पनि हजुरहरूका लागि देखिएको छ। कृषि तथा पशुपालन आदिमा तपाईहरू हुनुहुन्छ अथवा तपाईहरू यस्तै क्षेत्रमा रहेर व्यवसाय गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि चाहिँ राम्रो समय हो। तर नयाँ ठुल्ठुलो लगानी गर्दै हुनुहुन्छ, नयाँ क्षेत्रमा अगाडि बढ्ने सोचमा हुनुहुन्छ भने लगानी धेरै ठुल्ठुलो गर्नका लागि अनि धेरै ठुल्ठुलो ऋणहरू अरूलाई दिनका लागि अथवा आफूले लिनका लागि चाहिँ अलिक केही शुभ समयको विचार गर्नुहोला अथवा केही दिन केही समय पर्खिएर अगाडि बढ्नुहोला अथवा जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज हलुका पहेँलो रङको प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ। यसरी अगाडि बढ्नुभयो भने चाहिँ विभिन्न हानि नोक्सानी आदिबाट बच्न सक्नुहुन्छ। अनि आज तपाईहरूले दैनिक कामधन्दा आदिको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नुभयो भने तपाईहरूका लागि केही हदसम्म सकारात्मक हुन्छ। अन्य दिशातिरबाट गर्नुभयो भने चाहिँ आज जति लाभ हुन्थ्यो त्योभन्दा अझ कम लाभमा तपाईहरू पर्नुहुन्छ। त्यसैले यो कुरालाई विचार पुर्याउनुहोला। आज तपाईहरूले अलि बढी ज्यादा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले पनि सचेत र सतर्क भएर आफ्नो काम धन्दा आदिमा तपाईँ लागि पर्नुहोला अनि मात्र राम्रो हुनेछ। खेलकुद क्षेत्र भने सामान्य राम्रो हो, चोटपटकको सम्भावना अधिक रहन्छ। आजको दिनमा हात हतियार आदिको प्रयोगमा, सवारी साधन आदिको प्रयोगमा पनि सचेत रहनुपर्ने दिन आज पनि रहेको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि मीन, इष्ट देवता चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। आज पनि चन्द्रमाको ग्रह गोचर अनुसार तृतीय स्थाने द्रव्य लाभ भन्ने फल तपाईहरूलाई मिल्दैछ। अब यसरी हेर्दा आज आफूले अलि बढी ज्यादा शारीरिक श्रम गर्नुपर्ने समय रहेको छ, तर श्रम गरे अनुरूप लाभ लिन पनि सक्षम बन्नुहुनेछ। तपाईहरूले अलि बेलुकाको समयमा चाहिँ खानपान आदिलाई सुधार गर्नुपर्ने समय रहेको छ। दिनको सुरुवातमा भने आज पनि तपाईहरूमा आँट, हिम्मत, पराक्रम बढ्ने समय रहेको छ। तपाईहरूले कोही व्यक्ति टाढिएका छन् भने टाढिएका व्यक्तिहरू नजिक भएको महसुस गर्नुहुनेछ। आज तपाईहरूले झै झगडा आदिबाट अलि बच्नुपर्ने समय पनि रहन चाहिँ रहेको छ, तर तपाईहरूमा पराक्रमपना बढ्नेछ। जस्तो सुकै बाधा व्यवधान र अप्ठ्यारोलाई पनि चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ र लाभ पनि लिनुहुनेछ। दैनिक बन्द व्यापार व्यवसायबाट तपाईहरूले लाभ लिन सक्ने समय हो, तर लाभ हुन्छ भनेर आफूले हेलचक्रै पनि नगर्नुहोला। अलिकति बेलैमा खट्ने प्रयत्न गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। सानातिना पारिवारिक केही समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। दिनको सुरुवातमा त समस्या हल हुन्छ, तर बेलुकाको समयमा भने अलि तपाईहरूले बाणीमा पनि कन्ट्रोल चाहिँ गर्नुपर्छ है भन्ने समय पनि हजुरहरूका लागि देखिएको छ। आज तपाईहरूले पारिवारिक सुखका लागि अलि बढी ज्यादा खट्नुपर्ने समय हो। उनीहरूको इच्छा पूर्तिका लागि आफूले सक्रिय रहनुपर्ने समय रहेको छ। मान्यजन आदिको सेवा शुश्रूषा आदिमा आफू रहनुपर्ने समय पनि रहेको हो। तपाईहरूले दाजुभाइ, छर छिमेकी आदिबाट पनि लाभ लिन सक्ने समय चाहिँ रहेको छ। यदि सम्बन्ध बिग्रिएको छ भने त्यसलाई सुधार पनि गर्न सक्नुहुनेछ। लामो अथवा छोटो दूरीको यात्राको योग बनिरहेको अवस्था हो अथवा यस्तो सोच तपाईहरूले राख्न पनि सक्नुहुनेछ। आज तपाईहरू प्रवास क्षेत्रमा रहेर अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नआत्तिकन आफूले गर्ने दैनिक कामधन्दा आदिमा नै ध्यान केन्द्रित गरेर अगाडि बढ्दा तपाईहरू कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्ने समय चाहिँ रहेको छ। अलि चोटपटकबाट तपाईहरूले आज पनि बच्नुपर्ने समय चाहिँ रहन चाहिँ रहेको छ। तपाईहरूले कतै लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने बिहानैको समयमा अघि बढ्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। आज न्यायालयबाट हुने न्यायिक निर्णयहरू पनि तपाईहरूको पक्षमा हुन सक्ने समय चाहिँ प्रबल मात्रामा देखिएको छ। माया प्रेममा पूर्ण विश्वासघात हुने समय चाहिँ होइन, तर आफूले अरूको भावनामा ठेस लाग्ने काम चाहिँ नगर्नुहोला। तपाईहरूले हलुका रातो रातो रङको प्रयोग गर्नुहुन्छ भने विशेष राम्रो हुनेछ। आजको दिनमा तपाईहरूलाई धेरै ठुलो समस्या पर्ने थियो भने त्यसबाट बच्न सक्नुहुनेछ। अनि तपाईहरूले दैनिक काम कार्य आदिको थालनी गर्दा पश्चिम दिशातिरबाट थालनी गर्न सक्नुहुनेछ। योभन्दा विपरीत दिशाबाट थालनी गर्नुभयो भने चाहिँ आज तपाईहरूले चाहे जस्तो लाभ लिन सक्नु हुँदैन। अनि यस दिशाबाट तपाईहरूले कुनै पनि कामको सुरुवात गर्दा अन्य दिशाबाट तपाईहरूले कामको सुरुवात गर्दाखेरिको समयमा भन्दा अलिकति घाटामा पनि बस्न सक्नुहुनेछ। विशेष तपाईहरूले चाहिँ आज गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा खटिरहँदाखेरि पनि आत्तिने समय होइन। तपाईहरूले गर्दै भन्दै आइरहेका कामबाट गृहिणी वर्ग आदिले पनि लाभ लिन सक्ने समय रहेको छ। खेलकुद क्षेत्र पनि तपाईहरूका लागि राम्रो हो भने कृषक वर्गका लागि पनि शुभ समय चाहिँ रहेको छ। तपाईहरूले नातिकन अघि बढ्नुहोला। विद्यार्थी वर्गले पनि लाभ लिने समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्यग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष, इष्ट देवता श्री राम भगवान, कार्य सिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि।
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बको घरमा नै चन्द्रमा ग्रह रहने दिन हो। त्यसैले आज पनि चन्द्रमाको ग्रह गोचर अनुसार द्वितीय स्थाने द्रव्य लाभ भन्ने फल तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले चाहिँ मान्यजन आदिको सेवामा खट्नुपर्ने समय हो, तर पनि तपाईहरूलाई राम्रो हुन्छ। आफूले गर्ने काम धन्दा आदिलाई पनि अगाडि बढाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। पारिवारिक सुखमा केही हदसम्म वृद्धि हुने समय चाहिँ रहन चाहिँ रहेको हो। बोलीमा पनि केही हदसम्म मिठास आउने समय हजुरहरूका लागि देखिएको छ। तपाईहरूबाट कोही व्यक्तिहरू रिसाइरहेका छन् भने पनि उनीहरू आफै पछुताउँछन् आजको दिनमा तपाईहरूको व्यवहारलाई देखेर। तपाईहरूले चाहिँ आफूले सही निर्णय लिएर सही कामधन्दा आदिमा अगाडि बढ्न सक्नुहुन्छ र अरूको प्रेरणाको स्रोत पनि तपाईहरू बन्न सक्नुहुनेछ। तपाईहरूको कामको, तपाईहरूको चाहिँ विशेषतः पदको अरूले सम्मान गर्न सक्ने समय रहेको छ। कुनै पनि उच्च पद ओहदामा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको हो। आज सरकारी कामकाज आदिमा सक्रिय रहने महानुभावहरूले पनि आफ्नो काममा ध्यान दिनु विशेष राम्रो हुनेछ। सानातिना पारिवारिक समस्याहरू आउन सक्ला, तर पनि यस्तो समस्याहरू तुरुन्त हल हुन्छ, तपाईहरूले आत्तिनु पर्दैन। विभिन्न समस्याहरू चाहिँ झेली राख्नुपर्ने अवस्था त होइन हुन त, तर हेलचक्राइ भने नगर्नुहोला। आज अलि बढी ज्यादा श्रम गरिरहँदा शरीर थाकेको अनुभूति भने हजुरहरूलाई पक्कै रहनेछ। आज प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि शुभ समय रहेको हो। तपाईहरूले गरेका कामधन्दा आदिबाट लाभ लिन सक्ने समय रहेको छ अथवा फुर्सदिलो समय पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। शुभ माङ्गलिक कामतर्फ तपाईहरूको ध्यान केन्द्रित हुने समय पनि रहेको छ। आज तपाईहरूले कुनै पनि सभा समारोह, वनभोज जस्ता माङ्गलिक कुनै पनि राम्रा कामहरूमा तपाईहरू सक्रिय रहन सक्ने समय पनि रहेको छ। स्वादिष्ट भोजन आदिको आनन्द त मिल्ला, तर आनन्द मिलो भन्दैमा अलि खानपानलाई सुधार गर्नु भएन भने चाहिँ फेरि तपाईहरू समस्यामा पर्न सक्नुहुन्छ, यसमा भने विचार पुर्याउनुहोला। प्रेम प्रसङ्गमा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय चाहिँ रहन चाहिँ रहेको हो, तर पनि तपाईहरूले पनि अरूको भावनालाई बुझ्नुपर्ने समय चाहिँ रहेको छ। आज आफ्नो मनमुटुमा कोही व्यक्तिहरूलाई सजाउन तपाईहरू सक्षम बन्नुहुन्छ भन्ने खालको समय रहेको छ। सानो प्रयत्नले पनि ठुलो काम बन्ने समय तपाईहरूका लागि देखिएको छ। आज थोरै बोलेर भए पनि आम्दानीमा वृद्धि गर्न सक्ने समय हजुरहरूका लागि देखिएको हो। आज विशेष तपाईहरूले चाहिँ पढाइ लेखाइ आदिमा तपाईहरू अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरू पठन पाठन आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ है भन्ने समय रहेको हो। खेलकुद क्षेत्रमा सक्रियता तपाईहरूको रहन सक्ने समय पनि हो अथवा त्यस क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आज तपाईहरू गृहिणी वर्ग आदिले पनि लाभ लिन सक्नुहुन्छ। आफूले गरेका दैनिक कामधन्दा आदिमै आफू व्यस्त रहने प्रयत्न गरेको राम्रो हुनेछ। तपाईहरू समाजसेवी हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने आज तपाईहरू अरूको प्रशंसाको पात्र बन्न सक्ने समय पनि रहन चाहिँ रहेको छ। अलिकति सोच विचारका साथमा अगाडि बढ्नुहोला। विशेष तपाईहरूले हरियो रङको अधिक प्रयोग गर्नु विशेष रूपमा राम्रो हुनेछ। दक्षिण दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्नुभयो भने अझ तपाईहरूलाई धेरै ठुलो ठुलो घाटा हुने थियो भने पनि कम घाटा हुन्छ र तपाईहरू बच्न सक्नुहुन्छ भन्ने खालको स्थिति हो। तर आज लाभ हुने नै समय रहन चाहिँ रहेको छ। कृषि बालीलाई पनि सुधार गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। चन्द्रमाको ग्रह गोचर अनुसार आज पनि तपाईहरूलाई अन्न लाभ भन्ने फल प्राप्ति भइरहेको अवस्था छ। आज विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको भेटघाट हुन सक्ने समय पनि हो भने विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ घरायसी केही वस्तुहरूको चाहिँ जोहो गर्न सक्ने समय हो। सरसामग्री आदि तपाईहरूले किनमेल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ आर्थिक पक्षलाई सुधार गर्न सक्ने समय पनि रहन चाहिँ रहेको हो। आफूले अलिकति आफूले गर्ने काम धन्दामा ध्यान पुर्याएर अगाडि बढ्नु भयो भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। प्राइभेट क्षेत्रमै तपाईहरूले काम गर्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने समय भने तपाईहरूका लागि राशिको हिसाबमा देखिएको छ। आज पारिवारिक समस्या आदिलाई पनि तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नाता गोता आफन्तभित्रका सदस्यहरूको काममा आफूले आफ्नो महत्त्वपूर्ण समय दिनुपर्ने दिन रहेको छ, तर पनि पूर्ण दिनुपर्ने, तपाईहरू चाहिँ दुःखमा रुमल्लिनुपर्ने नै समय चाहिँ होइन। खानपानमा भने अलि नियन्त्रण गर्दै अगाडि बढे हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ, प्रवास क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो समय रहेको छ। आज तपाईका शत्रु पक्ष पनि कमजोर हुन सक्ने समय रहेको हो। तपाईहरूलाई हानि पुर्याउन खोज्ने व्यक्तिहरूलाई नै हानि हुन्छ भन्ने खालको समय रहेको छ। आज रोकिएर बसेका कतिपय काम आदिलाई अगाडि बढाउनका लागि उचित समय रहन चाहिँ तपाईहरूका लागि देखिएको हो। विलासी तथा सुन्दर वस्तुहरूको प्रयोग गरेर अरूको मन आफूतिर लोभ्याउनुहुन्छ भन्ने समय पनि रहेको छ। राजनीति अनि समाज सेवामा तपाईहरूको ध्यान केन्द्रित हुने समय रहेको छ। त्यसै क्षेत्रमा खटिरहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। अरूलाई सहयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। आज गृहिणी वर्ग आदिले घरायसी काम धन्दा आदिमा अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय रहेको छ, तर पनि आफूले लाभ लिन चाहिँ सक्नुहुनेछ। अनि तपाईहरूले विलासी सुन्दर वस्तुहरूको प्रयोग गर्न सक्ने समय पनि रहेको छ। अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने समय हो। पढाइ लेखाइ आदिमा तपाईहरूको मन जाने समय चाहिँ रहेको छ। अझ आफूले अल्छीपनालाई त्यागेर अगाडि बढ्नुहुन्छ भने सफलता प्राप्त हुन सक्ने समय भने तपाईहरूका लागि देखिएको छ। तर पूर्व योजना, पूर्व तयारीका साथमा तपाईहरू अगाडि बढेको हुनुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। आज हलुका सेतो रङको तपाईहरूले प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सकिन्छ। पूर्व दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त तपाईहरूले नयाँ काम कार्य आदिको थालनी पनि गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने पश्चिम दिशातिरबाट थाल्नुहोला, तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूले आफूले चलाउने वाहन आदिको प्रयोगमा पनि अलि सचेत रहनु भए चाहिँ राम्रो हुन्छ। हुन त घटना दुर्घटनामा पर्ने नै समय त होइन, तर पनि आफू सचेत रहने प्रयत्न भने जरुर गर्नुहोला। आजको दिनमा तपाईहरूले कर्मचारी वर्ग हुनुहुन्छ भने पनि राम्रो समय हो, श्रमिक वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। खेतीबाली आदिमा तपाईहरू सक्रिय रहिरहने महानुभावहरूका लागि पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई मिलिरहेको भए तापनि नआत्तिनुहोला। अन्य ग्रहको प्रभाव भने तपाईहरूका लागि केही हदसम्म सकारात्मक देखिएको छ। हुन त आज आफ्नै काममा भन्दा पनि अरूको काममा ज्यादा तपाईहरूको ध्यान रहन सक्ने समय हो। तपाईहरू घर परिवारका सदस्यहरूबाट अलि टाढा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि हजुरहरूका लागि रहेको छ। त्यसैले पूर्ण आत्तिहाल्नुपर्ने, पूर्ण डराइहाल्नुपर्ने समय भने होइन। यति हो, तपाईहरूले लामो अथवा छोटो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ अलि सचेत भने रहनुपर्ने हुन्छ। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू कतै हराउन सक्ने, कतै चोरी हुन सक्ने यस्तो अवस्था पनि सृजना हुन सक्ने समय रहेको छ। आज दिनको सुरुवातमा साथी भाइ, इष्ट मित्र आदिसँग तपाईहरू घुलमिल हुन सक्ने समय हो हुन त, तर उनीहरूको चाहना पुरा गरिदिनु पर्ने समय तपाईहरूका लागि रहनेछ। आफू अलिकति कम्ती बोल्ने प्रयत्न गर्नु राम्रो हुन्छ। आज स्फूर्ति र उमङ्गको पूर्ण कमी हुने समय चाहिँ होइन। तपाईहरूले बिस्तार बिस्तार लाभ लिन सक्नुहुनेछ, तर दिनको सुरुवातमा नै आफूलाई समस्या पर्यो भनेर आफू पछाडि हट्ने काम नगर्नुहोला। तर आफूले कुनै पनि काममा अगाडि बढ्दै जाँदाखेरि पहिलोचोटि तपाईहरूलाई आजको दिनमा घाटा लाग्यो, अलिकति ठुलो घाटा लाग्यो भने फेरि म लाभ लिन्छु भनेर आफू हौसिएर अगाडि चाहिँ नबढ्नुहोला। अलिकति केही समय पर्खिएर सोचेर चाहिँ अगाडि बढ्नुहोला, समयको ख्याल गरेर अगाडि बढ्नुहोला। आज तपाईहरूले भोग विलास र रमाइलोमा धन खर्च गर्न सक्ने समय रहेको छ। आज महत्त्वाकांक्षा त्यागेर अगाडि बढ्नुपर्छ। धेरै ठुलो लाभको आशा आजको दिनमा तपाईहरूले त्यागिदिनुहोला र जे हुन्छ थोरै आफूले लाभ लिए तापनि सुखी बनेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। आज तपाईहरूले आफूले खाने खानपान आदिलाई सुधार गर्न सक्नु भएन भने अलिक समस्यामा परिन्छ। खानपानको समय पनि परिवर्तन हुन सक्ने समय रहेको छ। औषधि उपचार खर्चमा वृद्धि हुने समय हजुरहरूका लागि देखिएको छ। हुन त तपाईहरू स्वदेशमा रहेर विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ अथवा विदेशबाट लाभ लिँदै हुनुहुन्छ भने तपाईहरूका लागि भने राम्रो समय रहेको छ। आज तपाईहरूका चाहिँ कोही आफन्त आदिलाई तपाईहरूले आर्थिक सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। तर आज आफूले चिन्जान भएका व्यक्तिहरूसँग मात्र व्यवहार गर्नु राम्रो हुनेछ। अप्रिय समाचार आफूले सुन्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले पढ्ने लेख्ने काममा अगाडि बढिरहँदाखेरि पनि कता कता अल्छीपना आफूमा वृद्धि भएको महसुस गर्नुहुनेछ अथवा भुलक्कड बानी तपाईहरूमा पनि रहन सक्दछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा रातो रातो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी हुँदै जान्छ। धेरै ठुलो घाटा लाग्ने थियो, समस्यामा आफू परिने थियो भने त्यसबाट बच्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ दैनिक काम कार्य आदिको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। बिल्कुल नयाँ कामको थालनी भने आजको दिनमा पटक्कै नगर्नुहोला। हजुरहरू खेतीबालीमा लाग्ने महानुभाव हुनुहुन्छ, कृषि क्षेत्रमा सक्रिय रहने महानुभाव हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय हो हुन त, तर तपाईहरूले धारिला हात हतियार आदिको प्रयोग गर्दा निकै सचेत रहनुपर्छ है। चोट पटकको सम्भावना आज पनि तपाईहरूका लागि देख्न चाहिँ देखिएको छ। आज तपाईहरू प्रवास क्षेत्रमा रहनेलाई राम्रो हो। विद्यार्थी वर्गले कडा मेहनत गर्नुपर्छ। कर्मचारी वर्ग आदिले अलि होस पुर्याउनुपर्छ। श्रमिक वर्गले लाभ लिने समय रहेको हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा नै चन्द्रमा ग्रह रहने दिन हो। चन्द्रमाको ग्रह गोचर अनुसार लाभस्थानै विविध लाभ भन्ने फल आज पनि तपाईहरूलाई प्राप्ति हुँदैछ। अब यसरी हेर्दा आज प्राकृतिक स्रोत साधन आदिको प्रयोग गरेर तपाईहरूले लाभ लिन सक्ने समय रहेको छ अथवा आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा चाहिँ आफूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा ध्यान केन्द्रित गर्दै हुनुहुन्छ भने, तपाईहरूले आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने त्यहाँबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दिनको सुरुवातमा सामाजिक र सांस्कृतिक कार्यक्रम आदिमा आफू संलग्न रहनुपर्ने समय पनि हो। सामाजिक काममा अगाडि बढिरहँदा तपाईहरूलाई खुसी मिल्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरूमा विशेष ज्ञानको उदय हुन्छ, विभिन्न समस्याबाट तपाईहरू बच्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज कामप्रति लगनशीलता हजुरहरूको बढ्ने समय पनि रहेको हो। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्ने समय हजुरहरूका लागि देखिएको छ। आज आफूले खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको हो। दैनिक काममा आइरहेका बाधा व्यवधान अप्ठ्यारा चुनौती आदिलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र लाभ पनि मिल्छ भन्ने समय हजुरहरूका लागि देखिएको छ। आज दैनिक कामकाज आदिको चाप बढ्ने समय पनि हजुरहरूका लागि देखिएको हो। घरायसी प्रयोजनका विषयमा केही मात्रामा खर्चमा वृद्धि हुने समय पनि रहेको छ, तर धेरै ठुलो समस्या पर्ने, पूर्ण तनावमै पर्ने समय चाहिँ होइन। आफू अलिकति भए पनि हँसिलो खुसिलो रहेर आफ्ना काममा खट्ने व्यक्तिले लाभ लिन सक्ने समय रहेको छ। आम्दानीका स्रोतहरू पनि फराकिलो हुन सक्ने समय तपाईहरूका लागि रहेको हो। आज तपाईहरूले चाहिँ पैतृक धन सम्पत्ति आदिको प्रयोग मार्फत लाभ लिन सक्नुहुन्छ। सरकारी धन आदिको प्रयोग गरेर लाभ लिन सक्ने महानुभावहरूले आज अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज पति पत्नी बीचमा पनि मायाको डोरो कसिलो हुन सक्ने समय चाहिँ हो। हुन त आज आफूले केही गल्ती गरिहाले तापनि आफू पछुताइन्छ र त्यसलाई सुधार गर्न तपाईँ सक्षम बन्नुहुन्छ र रिसाएका व्यक्तिलाई पनि खुसी बनाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। पहेँलो रङको अधिक प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। पश्चिम दिशातिरबाट आफूले गर्ने दैनिक काम धन्दा आदिको सुरुवात गर्न सक्नुहुनेछ। यसो गर्नुभयो भने तपाईहरूले पूर्ण तनावमा पर्नुपर्ने समय रहँदैन। तपाईहरू गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय हो र तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। गुरुवर्ग अथवा आफन्त अग्रज महानुभावहरूको आशीर्वाद लिनु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। दाजुभाइ इष्टमित्र आदिको काममा आफूले दौडधुप लगाउनु पर्ने समय पनि रहेको छ। आज धेरै आत्तिने काम भने तपाईहरूले पटक्कै नगर्नुहोला। आज विशेष तपाईहरूले आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै अगाडि बढ्नु भए राम्रो हुनेछ। तपाईहरूले चाहिँ विद्यार्थी वर्ग आदिले आजको दिनमा आफूले आफ्नै पठन पाठन आदिमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु राम्रो हुनेछ। धार्मिक कार्यमा तपाईहरूको ध्यान केन्द्रित हुने समय पनि रहेको हो। विशेषतः तपाईहरूले प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि आजको दिनमा पूर्ण तनाव लिनुपर्ने समय होइन। आफूले गरेका दैनिक काम धन्दा आदिमा व्यस्त रहन सक्नुहुन्छ। आफ्ना आफन्त घर परिवारका सदस्यहरूको यादमा तपाईहरू ज्यादा डुब्न सक्ने समय रहेको छ। आज खेतीबालीमा लाग्ने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। पशुपालन क्षेत्र पनि राम्रो हो, खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क तपाईहरूको 2 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्ट देवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि।
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार आज पनि तपाईहरूलाई मिल्दैछ। अब यसरी हेर्दा आज चिताउँदै नचिताएको कुनै पनि काममा आफू खट्नुपर्ने समय हो भने आफूले प्रयासरत रहँदा लाभ पनि लिन सक्नुहुन्छ। आज कार्य सिद्धिको योग पनि तपाईहरूका लागि रहेको छ। उन्नति प्रगतिका लागि आफूले प्रयास गरिरहनु जरुरी देखिन्छ। पेसा र व्यवसायमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ। आफूले गर्ने दैनिक उद्योग धन्दा आदिमा आफू खटिरहँदा लाभ लिन सक्नुहुन्छ। आज भाग्यबल बढाउन सक्ने समय पनि हजुरहरूका लागि देखिएको हो। कर्मप्रति हजुरहरू समर्पित भएर अगाडि बढ्न सके तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। मान सम्मान र साख आर्जन गर्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। आज माता पिता अथवा मान्यजन आदिको सहानुभूति पनि हजुरहरूलाई मिल्ने समय रहेको हो। आज वृद्ध वृद्धा आदिबाट आफूले आशीर्वाद लिने प्रयत्न गर्नु राम्रो हुनेछ अथवा लिनु राम्रो हुनेछ। तपाईहरूले गरेका हरेक काममा सफलता प्राप्त गर्न सक्ने समय चाहिँ हो। आज तपाईहरूलाई चाहिँ ग्रहले केही हदसम्म साथ दिएको अवस्था त हो, तर आफूले हेलचेक्र्याइँ भने नगर्नुहोला। आफूले गर्ने कर्म पनि राम्रो तरिकाले आफूले चाहिँ अलिकति सत हिसाबले गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज तपाईहरूले नोकरी आदिमा खटिराख्नु भएको छ, सरकारी पद ओहदामा हुनुहुन्छ तपाईहरू अथवा प्राइभेट क्षेत्रमै रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि त्यस क्षेत्रमा रहेर काम गरिरहँदा आफूलाई राम्रो हुन्छ, तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूले चाहिँ आफूले अलि बढी ज्यादा प्रेमी प्रेमिका हुनुहुन्छ भने आफ्नो प्रेमीको भावनालाई बुझ्नुपर्ने समय हो र आज केही मनमुटाव आदिलाई सुधार गर्नुपर्ने समय पनि रहेको छ। आज स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरूमा पनि सुधार आउन सक्ने समय चाहिँ रहेको हो। दीर्घकालिक समस्या हो भने पनि केही हदसम्म हलुका महसुस गर्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज पहिले निर्णय भइसकेका मुद्दा आदि आइलाग्न सक्ने समय पनि हो, तर पनि आफ्नो जित हुन सक्ने समय हो। त्यसैले आफूले डराउने काम चाहिँ नगर्नुहोला। अलिकति नियममा रहेर तपाईहरू अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले ध्वासे रङ अथवा खैरो खैरो रङको अधिक प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। दक्षिण दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। हुन त नयाँ काममा अगाडि बढ्दाखेरि पनि घाटा हुने समय चाहिँ होइन, तर अलि जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज गृहिणी वर्ग आदिले पनि घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय हो। घरमा पाहुना आदिको आगमन हुन सक्ने समय पनि हो भने आफूले आतिथ्यता सत्कार गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्ने समय रहेको हो। आज तपाईहरूले अलि बढी ज्यादा विद्यार्थी वर्ग हुनुहुन्छ भने चाहिँ मेहनत गरेर अगाडि बढ्नुहोला। यसो गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज कतै यात्राका लागि योजना पनि बनाउन सक्ने समय तपाईहरूका लागि पनि देखिएको छ। कृषि क्षेत्रमा हुनुहुन्छ तपाईहरू चाहिँ पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले आफूले बेलैमा कामधन्दा आदिमा खट्ने प्रयत्न गरे राम्रो हुनेछ। आज विशेष तपाईहरूले चाहिँ अलि बढी ज्यादा टाढाका मित्रहरूको याद आएको महसुस गर्न सक्ने समय हो भने खेलकुद क्षेत्र राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दाखेरि आज तपाईहरूले पनि बलभन्दा बुद्धिकै उपयोग ज्यादा गर्नुपर्ने समय रहेको छ। बिहानैको समयमा धर्म कर्मप्रति तपाईहरूको ज्यादा ध्यान केन्द्रित रहन्छ। दर्शन र अध्यात्मतर्फ मन आकर्षित हुन्छ भन्ने खालको समय रहेको छ। कर्म सिद्धिको समय पनि तपाईहरूका लागि पनि मान्न सकिन्छ। आम्दानीमा पूर्ण कमी आउने समय भने हजुरहरूका लागि होइन। आज घरायसी काममा दिलचस्पी बन्न सक्ने समय रहेको छ भने आफ्नो क्षेत्रमा आफूले साख जोगाउन सक्नुहुनेछ, आफ्नो साख कायम गरेर अगाडि बढ्न सक्नुहुनेछ। मातापिता वा अभिभावक वर्गसँगको सम्बन्धमा पनि सुधार आउने समय तपाईहरूका लागि पनि देखिएको छ। तर रिस राग आदिलाई भने कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको हो। आफूले सासाना हेलचाक्राइहरू गरिरहनुहुन्छ भने चाहिँ अलि तपाईहरूले सोचे जस्तो पनि नहुन सक्छ। आज महत्त्वपूर्ण सहयोग, महत्त्वपूर्ण सल्लाह अभिभावक वर्ग आदिबाट लिनु, मातापिता आदिबाट लिनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा प्रशंसा योग्य काम गर्न तपाईहरू सफल बन्न सक्ने समय पनि रहेको हो। आज तपाईहरूले चाहिँ दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। आज तपाईहरूले लामो अथवा छोटो दूरीको यात्रामा निस्कने क्रममा हुनुहुन्छ भने पनि तपाईहरूका लागि खासै खराब समय भने होइन। आफूले अलि शुभ समयको विचार चाहिँ जरुर गर्नुहोला। दाम्पत्य सुख र प्रेम सम्बन्ध कसिलो रहन सक्ने समय भएको हो तपाईहरूका लागि आजको दिनमा यस्तो रहेको हो। यसको मतलब आज पारिवारिक स्थितिमा पनि केही सुधार आउन सक्छ भन्ने स्थिति पनि हो भने दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा केही लगानी हुन सक्ने समय पनि रहेको छ। हुन त तपाईहरूले कतै लगानी गरेर अगाडि बढ्दाखेरि पनि नराम्रो हुने चाहिँ होइन, तर अलि जान्ने बुझ्नेको राय भने जरुर लिनुहोला। आजको दिनमा तपाईहरूमा आत्मविश्वासमा वृद्धि हुने समय रहेको छ। छिटो अरूलाई विश्वास गर्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा अलि बढी ज्यादा खट्नुपर्छ, व्यस्त रहनुपर्छ अरूलाई खुसी दिनका लागि भन्ने खालको समय हजुरहरूका लागि देखिएको छ। आज समाज सेवामा लाग्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज मान सम्मान आदिमा तपाईहरूको पनि वृद्धि हुन सक्ने समय रहेको हो। आजको दिनमा हलुका कालो कालो खालको रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा हुन सक्ने घटना दुर्घटना आदिमा कम हुन्छ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ हलुका कालो कालो रङको प्रयोग त गर्नै पर्छ अनि पूर्व दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात पनि गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईहरूलाई अझ राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा सानातिना प्रयत्नहरू, सानातिना कामहरू आफूले गरिरहनुपर्छ है भन्ने खालको समय पनि हजुरहरूका लागि देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्ने समय चाहिँ हो। तपाईहरुको चञ्चले मनलाई पनि केही हदसम्म कन्ट्रोल गर्न सक्नुहुन्छ र तपाईहरुले लाभ पनि लिन सक्ने समय चाहिँ रहन चाहिँ रहेको छ। खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले नआत्तिकन आफूले गर्ने काममा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु राम्रो हुनेछ। कृषक वर्ग आदिका लागि पनि राम्रो समय रहेको हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा पूर्व, सहयोगी राशि तुला, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो, तर नआत्तिनुहोला। अन्य ग्रहको प्रभाव भने तपाईहरूका लागि केही हदसम्म चाहिँ सकारात्मक देखिएको छ। रोकिएर बसेका कुनै पनि कामहरूलाई अगाडि बढाउनका लागि चाहिँ तपाईहरूका लागि पनि दिन चाहिँ राम्रो रहेको छ। तर आज बिल्कुल नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि त्यति साह्रै राम्रो चाहिँ हुँदैन। भाग्यबल बढाउनका लागि गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई आफूले केही सहयोग गर्नुहुन्छ र उनीहरूबाट आशीर्वाद लिनुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखिएका केही खराबीपनाहरूमा केही हदसम्म सुधार हुने समय हजुरहरूका लागि पनि देखिएको हो। आज सामान्य उतार चढाव जीवनमा आए तापनि आत्तिन हुँदैन। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट बिस्तार बिस्तार नाफा कमाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज दम्पति बीचका समस्यालाई पनि हल गर्न तपाईहरू सक्षम बन्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूले आफ्नो व्यवहारलाई सुधार गर्न सक्ने समय पनि रहेको छ। आज राम्रो नराम्रो दुवै खालको समाचार तपाईहरूले सुन्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले आलोचकहरू अलिक कम भएको महसुस चाहिँ गर्नुहुनेछ। अन्य समयको तुलनामा आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा आफूले गर्ने काम धन्दा आदिमा नै दौडधुप लगाउनुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफूले गर्ने व्यवहार सबैका लागि समान राख्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले फत्ते भइसकेको कामहरूलाई अलिकति अगाडि बढाउँदै गर्दाखेरि चाहिँ अथवा सिद्धिन लागिसकेको कामहरूलाई अगाडि बढाउँदै गर्दाखेरिको समयमा चाहिँ थोरै बाधा आएको महसुस त होला, तर पनि नआत्तिनुहोला। आज दिदी बहिनी दाजुभाइ आदिसँगको सम्बन्धलाई पनि तपाईहरूले प्रगाढ बनाउन सक्नुहुनेछ, सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा बसेर काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरूले आफूले खट्नुपर्ने समय चाहिँ रहेको छ। आफन्त आदिको ज्यादा याद तपाईहरूलाई आउने समय रहेको छ। आजको दिनमा पहेँलो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूका विभिन्न अशुभतामा कमी हुन्छ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। अनि तपाईहरूले उत्तर दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्न सक्नुहुनेछ। आजको दिनमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ, लामो अथवा छोटो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरूको यात्रा सफल नहुने चाहिँ होइन, सफल त हुन्छ, तर अलि कष्टप्रद यात्रा हुन सक्ने समय रहेको छ। आज तपाईहरूले खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि अलिकति सचेत र सतर्क चाहिँ रहनुपर्छ है। ज्यादा आफूले आत्तिने काम चाहिँ गर्नु हुँदैन भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ आलोचनाको शिकार बन्नुपर्ने समय हो। आफूले अलिकति सोचेर मात्र केही कुरा बोल्ने काम गर्नुहोला। नसोचिकन बोल्नुहुन्छ भने आफू आलोचनाको शिकार बन्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा विशेष तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी हुन्छ र शुभतामा वृद्धि हुन्छ। अनि उत्तर दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्नुभए तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने खालको समय हो। पढ्ने लेख्ने काममा विद्यार्थी वर्ग आदिमा केही अल्छीपनामा वृद्धि हुने समय पनि रहेको छ, तर यसलाई अलिकति तपाईहरूले सुधार गर्ने प्रयत्न गर्नुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। यसरी हेर्दा समग्रमा दिन मध्यम फलदायी मान्न सकिन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। हवस् त दर्शकवृन्द, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्। जय श्री।